नमस्कार साथीहरू, केही दिन अघि हामीले नेपालमा रहेको सबैभन्दा पुरानो जलविद्युत आयोजनाहरूको चर्चा गरेका थियौँ, जसमा हामीले धेरै राम्रो प्रतिक्रिया पनि पाएका थियौँ। त्यस भिडियोमा धेरैले हामीलाई नेपालको नयाँ जलविद्युत आयोजनाको पनि चर्चा गर्न भन्नुभएको थियो। त्यसैले आजको यस भिडियोमा नेपालको नयाँ जलविद्युत आयोजनाहरूको चर्चा गरौँ। साथीहरू, हामी यस भिडियोमा 10 मेगावाट भन्दा बढी क्षमता भएको जलविद्युत आयोजनाको मात्र चर्चा गर्नेछौँ। नम्बर 5, बागमती नदी जलविद्युत आयोजना। साथीहरू, बागमती नदी जलविद्युत आयोजना 2 वर्ष अघि निर्माण सम्पन्न भएको नेपालको सबैभन्दा नयाँ जलविद्युत आयोजना मध्ये एक हो। यो जलविद्युत आयोजना नेपालको मकवानपुर जिल्लामा रहेको छ। 22 मेगावाट जलविद्युत उत्पादन गर्न सक्ने क्षमता भएको यस जलविद्युत आयोजनाको निर्माण धेरै अघि सुरु भए पनि सम्पन्न भने 2075 साल चैत 19 गते भएको थियो। यो जलविद्युत आयोजना मान्डु हाइड्रोपावर प्राइभेट लिमिटेडको स्वामित्वमा रहेको छ। यो जलविद्युत आयोजनाको निर्माणको सुरुवात 2072 सालमै भएको थियो। यस जलविद्युत आयोजनाबाट उत्पादन हुने सबै विद्युतलाई नेपालको राष्ट्रिय ग्रिड लाइनमा लगिएको छ। अब 28 वर्षपछि यस जलविद्युत आयोजनाको स्वामित्व नेपाल सरकारलाई दिइनेछ। नम्बर 4, माथिल्लो त्रिशुली 3A जलविद्युत आयोजना। साथीहरू, माथिल्लो त्रिशुली जलविद्युत आयोजना नेपालको रसुवामा रहेको अर्को नवनिर्मित जलविद्युत आयोजना हो। यो जलविद्युत आयोजनाले कुल 60 मेगावाट जलविद्युत उत्पादन गर्ने गरेको छ। त्यसै कारणले पनि यस जलविद्युत आयोजनालाई नेपालकै सबैभन्दा ठुलो जलविद्युत आयोजना मध्ये एक मानिन्छ। नुवाकोटमा पावर हाउस र रसुवामा बाँध रहेको यो परियोजना नेपाल विद्युत प्राधिकरणले निर्माण गरेको हो। माथिल्लो त्रिशुली जलविद्युत आयोजनाको काम केही वर्ष अगाडि मात्र सम्पन्न भएको थियो। ठ्याक्कै भन्नुपर्दा यस जलविद्युत आयोजनाको निर्माण 2076 साल भदौ 13 गते सम्पन्न भएको थियो। यस आयोजनामा दुईवटा 30 मेगावाट बिजुली उत्पादन गर्ने टर्बाइन रहेका छन् र यस आयोजनाले जम्मा 60 मेगावाट जलविद्युत उत्पादन गर्ने गरेको छ। यो आयोजनाको निर्माण काम अप्रिल 2011बाट सुरु भएको थियो। नेपाल विद्युत प्राधिकरणको स्वामित्वमा रहेको यो जलविद्युत आयोजना नेपाल विद्युत प्राधिकरणद्वारा नै सञ्चालित रहेको छ। नम्बर 3, तल्लो हेवा जलविद्युत आयोजना। साथीहरू, हेवा खोला जलविद्युत आयोजना पनि पूर्वी नेपालको एक प्रमुख जलविद्युत आयोजनाको रूपमा रहेको छ। यो जलविद्युत आयोजना पनि पूर्वी नेपालको पाँचथर जिल्लामै रहेको छ। धर्पुमा इन्टेक भएको यस जलविद्युत आयोजनाले कुल 21 मेगावाट जलविद्युत उत्पादन गर्ने गरेको छ। तल्लो हेवा जलविद्युत आयोजना माउन्टेन हाइड्रोको स्वामित्वमा रहेको छ। यो जलविद्युत आयोजनाले 2076 साउन 21 देखि विद्युतको उत्पादन सुरुवात गरेको थियो। नम्बर 2, काबेली जलविद्युत आयोजना। साथीहरू, काबेली जलविद्युत आयोजना वा काबेली बी जलविद्युत आयोजना पूर्वी नेपालमा रहेको एक प्रमुख जलविद्युत आयोजना हो। कुल 25 मेगावाट क्षमता भएको यस जलविद्युत आयोजना पूर्वी नेपालको पाँचथर जिल्लामा रहेको छ। यो जलविद्युत आयोजना काबेली नदीमा रहेको छ। यस जलविद्युत आयोजनाको निर्माण सुरुवात सन् 2010 को अन्तिममा भएको थियो। त्यसको लगभग 6 वर्षपछि पनि यस जलविद्युत आयोजनाको निर्माण केवल 25% मात्र सम्पन्न भएको थियो। त्यसपछि नै काबेली जलविद्युत आयोजनाले गति लिन थालेको थियो। 2017 को अन्तिमसम्ममा यस जलविद्युत आयोजनाको 95% काम सम्पन्न भएको थियो। त्यसपछि नै यस जलविद्युत आयोजनामा टेस्टिङ सुरु भएको थियो र 2076 असोज 23 गते यस जलविद्युत आयोजनाले विद्युत उत्पादन सुरु गरेको थियो। नम्बर 1, सोलु जलविद्युत आयोजना। साथीहरू, सोलु जलविद्युत आयोजना नामले भने जस्तै सोलुमा रहेको एक नयाँ जलविद्युत आयोजना हो। सोलुखुम्बु जिल्लामा रहेको यो जलविद्युत आयोजना सोलु नदीमा रहेको छ। यो जलविद्युत आयोजना 10 मेगावाट भन्दा बढी क्षमता भएको नेपालकै सबैभन्दा नयाँ जलविद्युत आयोजना हो। यो जलविद्युत आयोजनाले कुल 23 मेगावाट जलविद्युत उत्पादन गर्ने गरेको छ। यो जलविद्युत आयोजना Upper Solu Hydro Electric Company Private लिमिटेडद्वारा सञ्चालित र स्वामित्वमा रहेको छ। साथीहरू, यो त थियो नेपालको केही नवनिर्मित जलविद्युत आयोजनाको बारेमा एक भिडियो। तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो आफ्नो प्रतिक्रिया कमेन्टमा लेख्न नभुल्नुहोला। आजलाई भने यति नै।